आएर पनि घर फर्किसक्यो आज। अब कहिले आउने अरे रोहित?
बाई बाई। अब भदौमा
कति दिन बस्ने गरे आउँछ?
बसौँला न हप्ता दिन।
त्यसै भए अर्को किताब लिएर आउने?
अर्को किताब किनेर आउँछु भदौमा।
ल ल, सेफ ट्राभल, सेफ ट्राभल्स रोहित।
ल गएँ।
ल माया लगाइराखेर गयो फेरि आएर।
फुपू गएँ।
अस्ति एक दिन बिर्सेको थियो, अलिक दिन।
बेलामा चाहिँ आचार माया लाग्दो भइगयो।
अनि ल कहिलेकाहीँ कल गरेँ भाइ।
बाई बाई। हुन्छ का, हुन्छ फुपू।
ल। Hi everyone, welcome back to my another vlog. RJ Sangita Pahadki Chhori YouTube channel लाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोहरू हेरिदिनु होला है। आज चाहिँ म घरमै छु, यताउता काम कुरा पुरा थियो बिहानतिर, बिरुवा सिरुवा रोप्नु के के बिहानभरि 3-4 घन्टा एकदमै दह्रो काम गरेर भर्खर नुहाएर लुगासुगा धोएर फ्रेस भएको हो। अनि अब चाहिँ एकछिन कुखुरा हेर्ने ड्युटी छ मेरो चाहिँ। कुखुरा फेरि स्यालहरू पुरा आएको रहेछ क्या यति बेला। पहिले पहिलेतिर उयो तल हाम्रो बाँसको झाङ थियो, त्यहाँनिर त्यहीँ बस्थ्यो स्याल। अनि बिचमा स्यालहरू हराएको थियो अरे। अनि स्याल हरायो भने चाहिँ फेरि बाँदरहरू पुरा आउँछ अरे क्या, बाँदर। लास्ट इयर त अलिअलि एक दुईवटा मात्रै आएको थियो एक दिन, त्यही पनि खेद्यो। अनि त्योभन्दा अघिल्लो साल चाहिँ यति धेरै बाँदर आएको थियो अरे। केही अब हाम्रोतिर त खासमा बाँदर आउने ठाउँ होइन नि त, कसले ल्याएर छोड्दैछ अरे गाडीमा। अन्तखेरि पारीतिर जङ्गलमा, अनि त्यहाँदेखि आएर मकै सकै सबै खाएर चाहिँ बिजोग थियो अरे। लास्ट इयर खासै आएन। अनि यसपालि चाहिँ फेरि पुरा स्याल आएछ क्या। स्याल आयो भने चाहिँ बाँदरै आउँदैन अरे नि त। अनि स्यालले कुखुरा लगेर गाउँतिर हो, कसैको दुईवटा कसैको एउटा, कत्रो ठुलो ठुलो माउहरू लगिदिएर बिजोग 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 भएको रहेछ। अनि कराउँदै बस्नुपर्छ घरिघरि कुखुराको लागि हो। एकछिन दिपिका र नानी घाँसमा गएको छ, अनि त्यहाँदेखि चाहिँ कुखुरा हेर्दै बसेको एकछिन। यस्तै छ गाउँघरको जिन्दगी, एकदमै रमाइलो, शान्ति, एकदमै पिसफुल। आहा कस्तो। म आएको एक महिना भयो अस्ति 12 गते ट्याक्कै थुम्के साहित्यिक कार्यक्रममा आएको। त्यहाँबाट एक महिना बितेको पनि 3-4 दिन घर बसेको जस्तो पनि फिल भएको छैन क्या। कति छिटो दिन जान्छ, कति रमाइलो हुँदा हुँदै। अनि एकछिन काम गरेँ बाहिरको, त्यहाँबाट भित्रको एकछिन गरेँ, त्यहाँदेखि एकछिन नन्द भाउजूहरू भेला भएर यसो के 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 भिडियो सिडियो बनायो। अनि कति छिटो टाइम जान्छ क्या। फेरि भाउजूहरू चाहिँ मिल्ने मिल्ने छ नि त मेरो चाहिँ साथीहरू जस्तै। अनि त्यही भएर मजा आउँछ क्या, घरमै साथी भएपछि त कति रमाइलो हुने क्या, मजा आउँछ घर आउनु पनि। एक महिना बितेको मलाई अब 2-3 दिन जस्तो पनि लागेको छैन। एक महिना भइसक्यो भनेर त म आफै छक्कै परेको क्या। त्यस्तो हुन्छ, मिल्ने मिल्ने घरमै साथी छ भने चाहिँ मजा आउँछ नि। हाम्रो यति टोल चाहिँ फेरि यति रमाइलो छ, सबैजना सबैतिरको आफ्नो आफ्नो टोल आफैलाई रमाइलो लाग्छ, तर हाम्रो वरिपरिको सबैजना मिल्ने मिल्ने भएर क्या कस्तो मजा आउँछ। सबैजना भाउजूहरू बहिनीहरू सबै मिल्ने भएर यति मजा आउँछ। अनि आज चाहिँ पेन्डिङ कामहरू अलिअलि रहेको थियो फुलको, त्योहरू गरेको सबै नर्सरीको लागि रेडी गर्दैछौँ नि त हामीले फुलहरू। धेरै त पोहोरतिरैदेखि नै गरेको हो, अलिअलि त। अनि त्यहाँदेखि यसपालि पनि थियो, अझै गर्नै छ। अनि एक दुई दिनको लागि नर्सरीको काम चाहिँ स्थगित भएको छ, किनभने यताउता बिरुवा सिरुवा रोप्ने बेला पनि यति बेलै हो नि त। अलैँचीको बिरुवा के के को बिरुवाहरू रोप्ने सबै बिजी भएर मतिराम पनि नानी पनि। अनि त्यही भएर एक दुई दिन चाहिँ काम स्थगित राखेको छ। त्यो पछि नर्सरी बनिसकेपछि एक दुई दिन माटो भर्ने काम हुन्छ। म, बबिता, दिपिका तिनजनाको फुल ओसार्ने माटो भर्ने कामहरू हुन्छ। धम्बु। अन्तखेरि चाहिँ हाम्रो घरमा चाहिँ कुकुरहरू पालेर राम्रो नाम राख्यो भने चाहिँ उयो हुन्छ अरे क्या, कि मरिहाल्छ कि के हुन्छ। अनि धम्बु राखिदिनु भएको अरे। म चाहिँ खालि शम्भु भन्थेँ, धम्बु भन्नु चाहिँ बल्ल बल्ल आएको मलाई चाहिँ। मैले फेरि हिजो त्यसको नाम नयाँ कुनै के राखिदिएको थिएँ, बिर्सेँ। अघि दिपिकाले सोध्दै थियो, उसले पनि बिर्सेछ, मैले पनि बिर्सेँ। अनि त्यस्तै छ, एकदमै रमाइलो छ गाउँघरको। आहा कति रमाइलो, सुनसान शान्ति। मेडिटेसनहरू गर्नुको लागि पनि कति राम्रो छ। अनि बिहान बिहान चाहिँ मेडिटेसन अस्ति एक दिन गर्दै थिएँ, अहिले फेरि गरेकै छुइनँ क्या। अनि अलिकति एक्सर्साइजहरू पनि गर्न थालौँ बिहान उठेर भनेको, त्यो चाहिँ गरेको छुइनँ मैले हो, त्यो पनि गर्नुपर्ने छ।
गाउँ बस्तीमा बसेर अर्ग्यानिक खाएर एक्सर्साइजहरू पनि गऱ्यो भने त कस्तो राम्रो नि त हेल्थको लागि। अनि अब गर्नु सुरु गर्छु कहिलेदेखि, अब एकछिनबाट चाहिँ सबैजना घरमा आउँछ, त्यहाँबाट चाहिँ यताउता गरेर अरू पनि अझै कति काम छ कति काम छ साथीभाइहरू। त्यहाँदेखि मनिताकोमा पनि जानु छ। मनिता चाहिँ ब्युटिसियन हो क्या हाम्रो गाउँको। अनि सबैजनाले चाहिँ हेयर कटिङहरू गर्नु, आइब्रोहरू गर्नु जानु भन्छु नि त म चाहिँ। अनि आइब्रोहरू त पहिलेदेखि सबैजना गर्नु जानुहुन्छ। अनि हेयर कटिङ पनि सबैजनाले उसँग गऱ्यो भने गाउँमै होइन, उसलाई पनि एउटा कामहरू बिर्सिँदैन। अनि गाउँमै मजा आउँछ, अलिकति भए पनि पैसा आउँछ। अब यहाँबाट धाएर नयाँ बजार थ्रेडिङ गर्नु जानुभन्दा चाहिँ मनिताकोमै सबैजना जानु होला भन्न चाहन्छु यो भिडियो मार्फत नै। अनि गाउँघरको भाइ बहिनी होइन, यङहरूले यस्तो सानो सानो यङ इन्टरप्रेनर एउटा सानो भए पनि गाउँमै सलुन चलाएको राम्रो नि त। अनि त्यही भएर चाहिँ दिपिका अहिले जान्छ अरे थ्रेडिङ गर्नु, अनि म पनि उसँगै जान्छु। अनि हजुरहरूलाई उनीहरू सबैजना फ्यामिलीसँग भेटेर, मिनाको घर हो क्या त्यो चाहिँ, मनिता चाहिँ मिनाको बहिनी हो, मेरो प्यारो प्यारो my dear Mina. Mina त अब धरानमै छ बिहा भएर हो। उसको पनि बिजनेस यति राम्रो छ, लुगा कपडाहरूको बिजनेस चाहिँ नेपालमा चाहिँ यो टिकटकमा हालिसक्दा यति राम्रो बिजनेस हुँदो रहेछ कि। अनि टिकटकमा हालिसक्दा त कति धेरै अर्डरहरू आउने, अन्तखेरि कुरियर गरिदिएको गर्दै गर्नुपर्ने क्या पार्सलहरू। अनि एकदमै राम्रो छ। अनि मनिता चाहिँ उसको बहिनी हो, मनिषा पनि उसको बहिनी हो, मेलिसा, चारजना दिदीबहिनीहरू हो। अनि अहिले भरे म मनिताहरूकोमा पनि गएर भेटाएर उहाँहरूसँग के कस्तो कुराहरू हुन्छ हजुरहरूलाई पनि देखाउने छु, भेटाउने छु हाम्रो गाउँको सबैजना है। त्यस्तै छ है साथीभाइहरू, एकदमै फ्रेस जति बेला पनि। आहा, यहाँ त गाउँघरमा त अल्छी भन्ने त कहिले पनि लाग्दैन क्या। अनि सबैजनाले जाँगरिलो भएर यति बेला त झन् बोट बिरुवा सबै थोक सर्छ, कटिङ रुख बिरुवा जे रोपेको पनि सबैजनाले म चाहिँ यसो भन्न चाहन्छु, आफ्नो बारी चाहिँ बाँझो चाहिँ कसैले पनि नराख्नु होला है। सबैजनाले एउटा एउटा रोपिराख्यो भने फल्छ, फल फले पनि घाँसपात भए पनि हुन्छ होइन। त्यही भएर सबैजना बाँझो चाहिँ बारी नराख्नु होला सबैजनाले भन्न चाहन्छु। सबैजना मिलेर अगाडि बढौँ है, सबैजनाले राम्रो कामहरू गरौँ, सबैजनालाई अलिकति भए पनि आम्दानी होस् भन्न चाहन्छु। अनि डल्ले खुर्सानीहरू चाहिँ सबैजनाले कम्तीमा पनि 10 बोट 20 बोट रोप्नुहोस्, किनेर खानु नपरोस्। अझै धेरै रोप्नुभयो भने बेच्न पनि सकिन्छ। अहिले त गाउँघरमै सागसब्जी पहिले पहिले त कति धेरै फर्सी काँक्रा इस्कुसहरू फलेर पनि कुहेर जान्थ्यो, गाईलाई खोलेमा काटेर दिएर के के गर्दा पनि हुँदैन थियो, सबै कुहेर जान्थ्यो कति धेरै भएर। अनि पाहुनाहरूलाई कोसेली पठाएर झापातिर पठाएर पनि कति बेसी हुने क्या। अनि अहिले त गाउँमै घरमै कतिजना सब्जी व्यापारीहरू हुनुहुन्छ, गाउँकै पनि हुनुहुन्छ, बजारको पनि हुनुहुन्छ। अनि घरमै किन नआउनु हुँदो रहेछ सबैजना, राम्रो राम्रो भाउ पाउने गाउँमै है। अनि अलिकति जाँगर गरेर सागसब्जी पनि रोप्नु होला एउटा गरामा चाहिँ। अहिले त सबै गाउँघरमा फेरि के चाहिँ छ भने नि, यो अलैँची र चिया बेसी लगाएर नि एउटा एउटा गरा खेत बारी पनि यो खाली राखेको छैन क्या। अनि 3-4 गरा बारी चाहिँ खाली राखेर त्यसमा त सागसब्जी एक वर्षमा कतिवटा हुन्छ, कतिपल्ट चाहिँ आम्दानी हुन्छ है। अलिकति मिहिनेत गरिसक्दा त पैसा आएको आएकै गर्छ, अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ। त्यत्रो दिनभरि पनि खट्नु पर्दैन सागसब्जीलाई, बिहान बेलुका एकछिन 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 खटेर पनि घाँससास गरेर पनि भ्याउँछ क्या। त्यही भएर आफ्नो घुरेनदेखि नै अलैँची र चिया लाउनुभन्दा चाहिँ सागसब्जी रोप्नको लागि पनि राख्नु होला। अनि आफ्नै घरको अर्ग्यानिक सागसब्जी पनि खानु पाउन आयो भने कोसेली पनि हुने है। अब उहिलेदेखि हाम्रो गाउँघरमा त सबैतिर नै त्यस्तै हो। गाउँमा चाहिँ जे जे अब खेतीपाती जे भएको छ त्यति बेला सागसब्जी त्यहीहरू नै कोसेली पठाउने चलन छ क्या गाउँघरबाट। अब चियापत्तीहरू, रुख टमाटरहरू के के हुन्छ त्यही त्यही क्या सब्जीहरू पनि त्यही कोसेली पठाउने चलन छ। अनि एकदमै राम्रो पनि लाग्छ। अनि अब धेरै भएको बेच्दा पनि हुन्छ होइन, अनि बेच्ने पनि हो धेरै छ भने। त्यही भएर चाहिँ एकदमै मेहनती हुनुपर्छ साथीभाइहरू। बाँझो बारी चाहिँ कसैले पनि नराख्नु होला भन्न चाहन्छु म। एउटा एउटा गराहरू चाहिँ हरियाली होस्, सागसब्जीमय होस् क्या, जे पनि खानु मन लाग्छ। ठ्याक्कै खाना खाने बेलामा लु सब्जी खोजेर ल्याउँछु भन्दै बारीतिर पस्यो ल्यायो। आहा, गाउँघरमा त कति राम्रो फ्रेस, कति राम्रो क्या, हेल्थ पनि राम्रो हुने। मेरो बुवा त अब 84 इयर्सको देख्नुहुन्छ नि त हजुरहरूले है कति भिडियोमा, तर एकछिन पनि बस्नुहुन्न, घरि बिरुवा रोप्नु, घरि के गर्नु, यताउता गइबस्नुहुन्छ क्या, काम गरिबस्नुहुन्छ। त्यस्तो हो गाउँघरमा चाहिँ, साह्रै रमाइलो, साह्रै रमाइलो। अनि त्यस्तै छ साथीभाइ हो। यहाँ हाम्रो अङ्गुर पनि छ, अङ्गुर हरियो खाले अङ्गुर उहिले म यतै घरमा हुँदाखेरि रोपेको, तर बिचमा अलिकति मास्नु खोजेको मसाइदिनु भनेको रहेछ, बेसी त्यो झोडी भएर घारी भएर, अनि फेरि आएको छ। अब कति धेरै फल्छ अरे क्या त्यहाँनिर। यहाँनिर चिसो भएको कारणले गर्दाखेरि अलिकति अमिलो अमिलो हुन्छ अरे, पाक्दैन अरे, तर अब टिपेर राख्यो भने त पाक्छ नि त। अनि कति नानीहरू स्कुलेहरूले खान्छ अरे। गाउँघरमा त यस्तो हुन्छ क्या, स्कुलेहरू घरहरू यतै बाटो पर्छ, अनि घरहरू निस्किँदै निस्किँदै आउँछ बिचराहरू। अनि तिनीहरूले किम्बुको टाइममा किम्बु खान्छ, आल्चा, आरुचा, आरु, नास्पति यस्तोहरू क्या, नानीहरूलाई झन् कस्तो खान मन लाग्छ नि त। अनि आफूले नखाए पनि केटाकेटीहरूलाई हुन्छ है। त्यस्तो हो कुराकानी भनेको। अब रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ निहुरेर निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर भनिदेऊ न।
सिउरेर सिउरेर।